साथीहरू नमस्कार अनि स्वागत छ तपाईहरुलाई हामी नेपाली युट्युब च्यानलमा। र नयाँ नयाँ न्युज र टकिङ टमका हँसाउने भिडियोहरु हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गरी घन्टीमा क्लिक गर्न नभुल्नुहोला है। बुहारी, तँलाई मैले कतिचोटि भन्नु बाहिर जाँदा टीका लगाएर जा भनेर।
सासु आमा, जिन्स प्यान्टमा टीका लाउन मिल्दैन।
अरे मूर्ख, तँलाई मैले कहिले भने जिन्समा टीका लगाएर जा भनेर? तेरो निधारमा टीका लगाएर जा भनेको मैले। बुहारी, त मलाई एउटा कुरा भन्, त मलाई कति इज्जत गर्छेस्? यदि म खाटमा बसे भने त कहाँनिर बस्छेस्?
सासु आमा, म कुर्सीमा बस्छु।
बुहारी, यदि म कुर्सीमा बसे भने त कहाँ बस्छेस्?
सासु आमा, म भुइँमा बस्छु।
बुहारी, यदि म भुइँमा पनि बसे भने त के गर्छेस्?
सासु आमा, म खाल्टो खनेर त्यहाँभित्र बस्छु।
यदि त्यो खाल्टोमा पनि म नै बसे भने त के गर्छेस्?
सासु आमा, त्यसपछि म माथिबाट माटो हालिदिन्छु।
बुहारी, तँलाई भगवानले दुई दुईवटा आँखा दिएका छन्, फेरि पनि चामल केलाउँदा दुई चारवटा ढुङ्गा निकाल्न सक्दिनस्?
सासु आमा, भगवानले तपाईँलाई पनि 32वटा दाँत दिएका छन्, दुई चारवटा ढुङ्गा चपाउन सक्नुहुन्न?
बुहारी, यो तेरो बच्चा किन रोइरहेको छ? दुध पिलाएर चुप लगा त्यसलाई।
सासु आमा, म तपाईँको बच्चालाई सम्हालिरहेको छु, तपाईँ मेरो बच्चालाई सम्हाल्नुहोस्। सासु आमा, आजदेखि तपाईँ खाना पकाउनु।
म खाना किन बनाउँछु? तै बना न।
किनभने तपाईँको छोरालाई आमाको हातले बनाएको खाना मात्र मनपर्छ, त्यसैले तपाईँ नै खाना बनाउनुहोस्।
बुहारी, म यो घरको गृहमन्त्री हुँ र साथमा सल्लाह मन्त्री पनि सम्हाल्छु। अनि तेरो ससुरा विदेश मन्त्री हो र तेरो बुढो योजना मन्त्री हो। अब भन्, त के बन्न चाहन्छस्?
म त विपक्षी पार्टीमा बस्छु अनि तपाईँको सरकार ढाल्छु।